Hello guys, welcome back to my new vlog. आज चाहिँ म तपाईँहरूको सामु के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ हामी छजना छौँ। हाम्रो गाउँको केटाहरू र बुढाबुढीहरू छ, साथी चाहिँ मेरो साथमा रहेको छ। सो आज चाहिँ हामी माथि कोट गइरहेको छु। के कारणले गइरहेको छु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एक वर्षमा चाहिँ एकचोटि चाइना खोल्छ कि, चाइना बजार खोल्छ। त्यसको लागि चाहिँ हामी घोडा चाहिँ लेकमा छ, घोडाहरू चाहिँ सबै तल झराउनका लागि अनि हामी घोडा लिन गइरहेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला अनि सेयर गर्न नबिर्सिनु होला भन्दै म जाँदैछु। हेर, आजको मौसम चाहिँ यस्तो रहेको छ, हुसु हुसु लागिरहेको छ। सो कस्तो होला बाटोमा चाहिँ थाहा भएको छैन। सो हाम्रो केटाहरू चाहिँ अगाडि गइरहेको छ, यस्तो छ। सो मैले चाहिँ क्यामेरा सेटअप चाहिँ यहाँ राखेको छु, यहाँ बनाएको छु। यहाँ चाहिँ क्यामेरा राख्यो भने हातले चाहिँ हल्का दुख्नाले सपोर्ट गर्छ कि भनेर यहाँ टालेर राखेको छु। ठ्याक्क यहाँ टालेर। हाई। पानी चाहिँ त्यो कारणले चाहिँ यहाँ सफा गर्दै रहेछ। यहाँदेखि यस्तो गर्दै उहाँ माथिबाट आएको कि। सो गाइस, अब चाहिँ हामी हिमालचुलीको पिकनिक ग्राउन्डमा आइपुगिसकेको छु। यहाँ घोडा, कुनै घोडा चाहिँ यहाँ रहेछ। सो उनीहरूको छ है, यस्तो छ ठाउँ चाहिँ। अहिले त फुलहरू पनि क्या दामी फुलिरहेको छ। यस्तो छ ठाउँ चाहिँ। अनि यहाँतिर सिनहरू क्या दामी रहेछ। अब खाजासाजा खाँदैछ है केटाहरू। अध्यक्षज्यू, के छ खाजा? मासु भात ल्यायो कि?
मकै छ, मकै।
ए, यहाँ माथि गोठ कहाँ?
यस्तो छ।
ཆོས་ཀུན་ཐམས་ཅད་ཤར་བྱས་མ་ལ་ཧ་ནི་ཤར་བྱས་ཤར་བྱས་ཤར་བྱས་ད་དུམ་དུམ་ཤར་བྱས་ཆོས་ཆོས་རུང་མ་ཤར་བྱས་ཁ་ནི་སེམས་ནི་དུ་ཏོར་ཁུ་ལེ་ཁུ་ལེ་ཡུ་ཙ་རོ་ཤར་བྱས་མ་ལ་ཧ་ནི་ཤར་ཤུགས་སོ་ཤུགས་སོ་འོ་མ་ཤུ་མ་ཤུ་ཁ་ས་ཡ་མ་ཤུ་ལ་ནི་གུ་མ་ན་ཕོ་ཅིག་འདྲ་མ་ནི་བ་མ་ཅིག་འདྲ་མ་ནི་བ་ཨ་ཁ་བ་ཅིག་ཅུག་ཅོག་ཅིག་ཕོ་ཅིག་ད་ཐང་ཅིག་མ་རུ་ཅིག་ག་ཐང་ཤུགས་སོ་ཤུགས་སོ་ཤུགས་སོ་ཁོ་ཅུག
ད་དེ་ཏོག་ད།
आउँदैछ हाम्रो सौनीज्यू। चाइना जाने बेला पुगिसक्यो। चाइनाको सामान हेर, क्या दामी। यस, अब चाहिँ हामी खाजा खाइसकेर चाहिँ यात्रा फेरि सुरु हुँदैछ। धमाधम। पारा हेर्न, रक्सी एक बोतल हालेछ यो। यहाँ त हेर, ट्रेन पुगिरहेछ। सो उता घोडाहरू यस्तो रहेछ। अब हल्का माथि गएर चाहिँ हामी केटाहरू सबै छुटिन्छ। कुनै माथि सिबियोकतिर जान्छ, कुनै किन्याकतिर जान्छ, कुनै ब्यागोङतिर जान्छ। यो पोस्ट हामीहरू बनाएको त अस्ति पिकनिक आउँदाखेरि फुटबल म्याच खेलेको। सो गाइस, अब चाहिँ बल्ल बल्ल कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ के हो केटाहरूको टाउकोतिरमा।
अब चाहिँ कोट पुग्न आँट्यो। यस्तो माथि आइपुगेको छु। त्यहाँ हामी दुई तिनजना चाहिँ माथि जाने हो। अरूहरू तलदेखि उता गयो सिबियोक भन्नेको ठाउँमा। अब घोडाहरू कहाँ छ, कहाँ छ? आछु छु छु छु। आछु छु छु छु। पानी पानी भयो यार मौसम। सो गाइस, अब चाहिँ हामी कोट आइपुग्न पुग्न आँटेको छु। वहाँमा चाहिँ कोट चाहिँ घरहरू चाहिँ देखिरहेको छ। यो मुला काम छैन, भारी क्या चोकर चोकर बोक्छ। यहाँतिर चाहिँ फुलहरू क्या दामी फुलेको छ। सो गाइस, अब चाहिँ लेकमा पुग्यो है। यहाँ याकहरू। छ, छ। गाईको बच्चाहरू। यसपालि याक टन्नै रहेछ, कति रहेछ? एक, दुई, तिन, चार, पाँच, सात। यो ठाउँमै सातवटा रहेछ। सो, कोट चाहिँ यहीँ माथि छ। एउटा केटा बेहोस भएर तल बसिरहेको छ। So guys, welcome to Khimyak village. मान्छेहरू छैन रहेछ, कहाँ गयो? यता चाहिँ घरहरू छ है। नाङ यो नम। कर्मै। ओ, मे कर्मा। ठाउँ चाहिँ यस्तो रहेको छ। पानी चाहिँ यहीँ घरको छेउछेउमा आउने रहेछ। आहा, धेरै दुःख गरेर आइयो, यहाँसम्म पुगियो। अब घोडा पाउँछ कि पाउँदैन थाहा छैन यार। पानी खान जानु पऱ्यो। ओहो। यस्तो चिसो पानी आइरहेको छ है। ད་ཡང་མེ་མིང་པར་ཡོད་ན་མ་ན་མི་འདུག་བས་མེ། यहाँ चाहिँ मे ग्युर्मेको गोठ। मान्छे छैन रहेछ भन्थे। अब माथि चढ्दैछु। ला, सिट। मान्छे एउटा पनि छैन। कोई नहीं है। ཨ་མེ་ཀརྨ་ག་ཡོད་ར་དོ། ཀི་ལིག་ཅིག་པའི་ཀི་ལི་མ་རྒྱབ་དོ། མི་འདུག། ཨོ་ལ་མེ་ལག་པ་ཚེ་རིང་ཡོད་ར་དོ། ཨོ། དེ། ཤོར་མེ་ལག་པ་ཚེ་རིང་ལ། ཅི་ལས་རུ་ཤོ་མེ་ཞིག་དེ་ཅི་དེ་མེ་ནོ་ད། མེ་སམ་ཕྲུག་ཡོད་ད།
गोठको मान्छेहरू सबै औषधि टिप्न गएको जस्तो छ, एउटा पनि देखिँदैन रहेछ। सो घोडाहरू कहाँ छ कहाँ छ थाहै छैन यार, यस्तो छ। गोठको घर यस्तो छ है। ལེ་བ། བཀྲ་ཤིས་བདེ་ལེགས།
ཨོ་བཀྲ་ཤིས་བདེ་ལེགས།
ཨ་ཡ་ཡ། हौ न ངོ་མ་ར་འདུག་ཅི་འདུག अब चाहिँ आफ्नो बाटो लागिरहेको छ, किनकि घोडाहरू कहाँ कहाँ छ भन्दै थियो। त्यस कारणले चाहिँ हुसु हुसु लाग्यो यार, नभए त टाढाबाट देख्न सक्थ्यो। अब हुसुले छेउमा भए नि देख्नलाई हल्का गाह्रो पर्छ। उनीहरूलाई हो त्यहाँ म गयोमा। Really? हे त्यो त ल। अभी जा रहा हूँ। गाइस, यसको घोडा चाहिँ यहाँतिर भेटिहाल्यो। यो मुलाको घोडा चाहिँ यहीँ रहेछ। सो मेरो घोडा पनि तलै छ यार। नामग्याल सौको चाहिँ घोडा कहाँ कहाँ होला फेरि। हो जो त त्यही हो जो यो है। अब माथितिर चढ्नु पर्ला। हेट। सो गाइस, नामग्याल सौको घोडा पनि यहीँ रहेछ है, घोडा। यो यहाँ मा सबै स स स स स। या। यो हो जस्तो छ, तर होइन पनि लागिरहेछ, हो जस्तो लाग्छ यार, हो कि होइन के थाहा। धपाउँछु सबै तल। छु। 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 ओ, घोडाहरू कुद्यो, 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 क्या साह्रो कुदिरहेछ यार। सक्सेसफुल हुँदैन जस्तो लागिरहेको थियो मेरो मनमा चाहिँ, तर success is full, so happy यार, क्या खुसी भयो यार। नभए त जहाँ भए नि खोज्नुपर्ने हुन्छ। सो नामग्याल दाइ चाहिँ तलबाट गएको थियो कि सिबियोक भनेको त्यहीमा गएको थियो, त्यस कारणले चाहिँ। अनि म चाहिँ यहाँ भयो भने म ल्याउँछु भनेको थियो, तर मुखले भनिसक्यो, अब ल्याउनै पर्ने हुन्छ। त्यो कारणले चाहिँ सक्सेसफुल गरेको छु। सो गइरहेछ। क्या साह्रो कुदिरहेछ घोडाहरू पनि। लगभग कति किलोमिटर माथि पुगेको छु भन्दाखेरि 5000 किलोमिटर हाइमा पुगेको छु अहिले चाहिँ म। हल्का सास फेर्नलाई पनि हल्का गाह्रो गाह्रो भइरहेछ। त्यसैले यो मुला त यहीँ सुतेर बसिरहेछ मासला, टाउकोमा ढुङ्गा ठ्याङ्गै हिर्काइदिन्छु। त्यो होइन ओए। हाँ? सो हाम्रो लेकमा चाहिँ यस्तो हुन्छ, जहिले पनि हुसु हुसु, कहिले काहीँ मात्रै चाहिँ एक दुईचोटि चाहिँ, महिनामा एक दुईचोटि चाहिँ मात्रै घाम राम्रो लाग्छ। त्यसैले घोडाहरू खोज्न पनि क्या गाह्रो हुन्छ कि। ओके, तल गोठमा पुग्यो भने भेट्छु हामी। सो गाइस, अब चाहिँ लास्टै थाकेर चाहिँ एकछिन यस्तोमा सुतिरहेको छु। यस्तो छ सिन। याकहरू पनि यता आउँदो रहेछ। छ, आयो, आयो, या, छ, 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 या। ल। छ, छ। छ, छ। ल। के हो, चिन्दैन कि के हो? ल। ल, छ, छ। छ, छ, छ। ल। छ, छ। लास्टै तर्सियो रहेछ याक चाहिँ। ओ, क्या डेन्जर भइरहेछ है, डेन्जर। यस्तो छ यार, सिनै हेर्न पाउँदैन यार। यस्तो छ। या, झन् घोडाहरू माथि माथि हिँड्दो रहेछ। बोल्न त मन लाग्छ सबैलाई। ल, छ, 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 छ। छ, छ, छ। ल, ल। छ, छ, छ। ल। छ, छ। छ, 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 छ। ल, ल। यस्तो छ याक। को पारा ओइमा हान्ला, तन्नैलाई हान्न हानेको यार। सो गाइस, अब चाहिँ हामी तल फर्किँदैछौँ। सो एउटा घोडा पछाडि छ, एउटा घोडा अगाडि गइरहेको छ, अनि एउटा घोडा चाहिँ यहाँ योभन्दा तल छ, त्यहाँबाट समातेर लिएर जाने हो। अब समात्न दिन्छ कि दिँदैन थाहै छैन, अब जस्ट ट्राई चाहिँ गर्छु। हो, पानी पनि परिरहेको छ सिमसिमे। तलको टोलीहरू त फर्कियो होला सायद। सो गाइस, अब चाहिँ हाम्रो टोलीहरू सबै एकमुष्ट चाहिँ भइसक्यो, घोडाहरू सबै अगाडि पठाइरहेछ। एकमुष्ट भइसकेको अवस्थामा छ है, पछाडि पनि आइरहेछ। त्यस्तो गर्दै। सो गाइस, अब चाहिँ गाउँमै आइपुगिसकेको छु। हेर्न सक्नुहुनेछ हाम्रो गाउँ चाहिँ। सो आजको लागि मेरो भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। तपाईँहरू मन परेमा लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नभुल्नु होला भन्दै, thanks for watching. Next भ्लगको लागि पर्खेर बस्नु होला।